नमस्कार, मेरो नाम चाहिँ दुर्गा कुमारी तामाङ हो। मेरो घर चाहिँ मोरङको उर्राबारी 5मा पर्छ र अहिले हालै उदय भएको एउटा राष्ट्रिय परिवर्तन पार्टीको मोरङ जिल्लाको चाहिँ संयोजकमा रहेको छु म चाहिँ। अहिले यो राष्ट्रिय परिवर्तन पार्टी चाहिँ शहीदहरूको बलिदान र घाइतेहरूको पीडाबाट जन्मेको एउटा एकमात्र पार्टी राष्ट्रिय परिवर्तन पार्टी। र अहिले हाम्रो देशको एउटा एकदम दुःखको समयमा अहिले हामी पनि एउटा नेपाली भएको कारणले केही गर्नुपर्ने रहेछ हाम्रो राष्ट्रको लागि भन्ने उद्देश्यको साथ पनि अझ एउटा म महिला एउटा गृहिणी भएको कारणले पनि होइन, अब एउटा गृहिणी भएपछि त एउटा घर परिवार सम्हालेर बस्नुपर्ने भन्ने कुरा हुन्थ्यो होला, तर अलिकति मलाई चाहिँ यो देशप्रति अलिकति चिन्ता लाग्यो, पीडा लाग्यो। जुन 76 जनाले हाम्रो देशमा अहिले ज्यान गुमाउनु भएको छ, यो देशमै परिवर्तन आओस् भन्नको खातिर र त्यो पीडाले चाहिँ मलाई पनि मन छोयो। अब किनकि अझ म आमा भएको कारणले एउटा सन्तानपट्टिको म आमा भएपछि हामीलाई कति सन्तानको माया हुन्छ भन्ने कुरा अब आमाहरूलाई नै थाहा हुन्छ। त्यो भएर अब त्यो सन्तानहरू हुन त हो, मेरो त परेन, तर कसै हामी नेपालकै नेपाली नै हुनुहुन्थ्यो उहाँहरू। त्यही भएर त्यही जिज्ञासा त्यही पीडाबाट पनि म पनि अझ यो राष्ट्रिय परिवर्तन पार्टीमा अलिकति जोडिने मेरो पनि मौका, मलाई पनि केही गर्नुपर्छ यो देशको लागि भन्ने एउटा म भित्र पनि एउटा कौतूहलता अथवा एउटा पीडा होइन, हो यस्तै भएर म पनि अहिले मोरङ जिल्लाको संयोजकमा रहेको छु। र अहिले यो हालै यो अहिले यहाँ 27 गते यो पाडाजुङ्गीमा यो झापा जिल्ला स्थित अलिक पर के पो साहित्य रङ्गशालामा हाम्रो यही 27 गते शनिबारको दिन हाम्रो राष्ट्रिय लेभलको पार्टी घोषणा पनि हुन गइरहेको छ।
चिया पनि भन्नुभएको थियो, होइन?
त्यहाँ पनि हजुरहरूको पनि गरिमय उपस्थिति रहेको होस् भन्दै म अझ यो मोरङ जिल्लाको एउटा संयोजक भएको हुनाले हजुरहरूलाई पनि विनम्र अनुरोध पनि गर्दै विस्तृत रूपमा चाहिँ हाम्रो यहाँ नानी गोमा राई नानीले नै यहाँ वाचन गरिदिनु हुनेछ र हस्त नमस्कार।
हुन्छ, नमस्ते। म गोमा राई, राष्ट्रिय परिवर्तन पार्टी मोरङबाट, र हजुरलाई चाहिँ म यो हाम्रो निमन्त्रणा पत्र पढेर सुनाउन गइरहेको छु। हार्दिक निमन्त्रणा। मिति मङ्सिर 27 गते, स्थान आदिवासी रङ्गशाला दमक झापा, समय बिहान 11 बजे। जेनजी आन्दोलनमा एक खुट्टा गुमाउनु परेका राजेश भुर्तेलको अध्यक्षतामा आन्दोलनकै प्रतीक बनेको जुत्ताका मालिक तथा गम्भीर घाइते प्रकाश बोहरा, कर्णालीका दुवै आँखा गुमाउनु परेका सन्तोष बोहरा, 27वटा छर्रामध्ये 17वटा अझै शरीरमै बोकेर बाँच्न बाध्य भूपेन्द्र खड्का, 4वटा गोलीको घाउ शरीरमै बोक्दै ऋणको कारण विदेशिन बाध्य प्रवेश राई, मेरो बुबा कहिले आउँछ भनेर पटक पटक सोधिरहेकी शहीद दिनेश राजवंशीकी साना छोरी, यी सबैको आँसु, पीडा र बलिदानबाट जन्मिएको राजनीतिक परिवार नै राष्ट्रिय परिवर्तन पार्टी हो। सरकारको निर्णयले देशलाई जबरजस्ती चुनावतर्फ होमाएपछि टाढैबाट हेरेर बस्दा जेनजी आन्दोलनका मुद्दाहरू फेरि ओझेलमा पर्ने गम्भीर खतरा देखियो। त्यसैले हामीले आफ्नै घाउ बोकेरै चुनावमै उभिएर सत्य र न्यायको आवाज देशैभरि पुर्याउने सङ्कल्पसहित पार्टी दर्ता गरी यो नयाँ यात्रा सुरु गरेका छौँ। हाल देशभरबाट हाम्रो तथ्याङ्क अनुसार 34,589 जना जेनजी युवाहरू राष्ट्रिय परिवर्तन पार्टीसँग औपचारिक रूपमा जोडिसकेका छन्। दमकको उद्घाटन कार्यक्रममा करिब 15-20 हजार आमा बुबा, युवाहरू, शहीद परिवार र घाइते साथीहरूको उपस्थितिको अनुमान गरिएको छ। यी सबैको बीचमा हजुरहरूको उपस्थितिले मात्र कार्यक्रम पुरा हुँदैन। पीडित परिवारलाई तपाईँहरू एक्ला हुनुहुन्न, हामी तपाईँहरूकै छोराछोरी र साथी भएसँगै उभिएका छौँ भनेर हृदयले बोलेको सन्देश पुग्नेछ। त्यसैले समस्त देशवासी, आमा बुबा, दाजुभाइ, दिदीबहिनी र युवा साथीहरूलाई यस ऐतिहासिक घोषणा सभामा उपस्थिति भई जेनजी आन्दोलनका मुद्दा पुरा हुनैपर्छ भन्ने आवाजलाई अझ शक्तिशाली बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हजुरको एक दिन केही घन्टा केवल हाम्रो लागि मात्र होइन, शहीदका बालबच्चा र घाइते छोराछोरीको भविष्यका लागि अमूल्य आशा बनेर बस्नेछ। उक्त कार्यक्रममा जेनजी आन्दोलनका पीडा र सत्य कथाहरू समेटिएको विशेष एलइडी भिडियो प्रदर्शन, गम्भीर घाइते र शहीद परिवारको भावनात्मक सन्देश, जेनजी युवाहरूबाट नयाँ राजनीति, राष्ट्रपतीय प्रणाली, न्याय शासन, शून्य भ्रष्टाचार र देशको भविष्यबारे स्पष्ट र साहसी धारसहितका प्रेरणादायी भाषण, शहीदहरूलाई समर्पित परिवर्तनमुखी गीत, तथा सांस्कृतिक प्रस्तुति। सबै सहभागी मिलेर शहीदको सम्झनामा सामूहिक मैनबत्ती प्रज्वलन गर्दै शहीद र घाइतेको बलिदान व्यर्थ जाँदैन भन्ने सामूहिक प्रतिज्ञा। अन्त्यमा देशका अत्यधिक घाइते साथीहरू स्वयं उपस्थित रहने, शहीद परिवारका सदस्यहरू विशेष अतिथिका रूपमा सहभागी हुने यस ऐतिहासिक घोषणा सभामा हजुरको माया, आशीर्वाद र भौतिक उपस्थितिको लागि पुनः एकपटक हार्दिक हार्दिक निमन्त्रण गर्दछौँ। धन्यवाद। राष्ट्रिय परिवर्तन पार्टी नेपाल।
हुन्छ, नमस्कार। म राकेश राई, पथरी संसारी नगर संयोजक। म यहाँ हजुरहरूको यो माध्यमबाट चाहिँ के भन्न चाहन्छु भने जति पनि यो जेनजी आन्दोलनमा जुन सरिक हुनुभएका हाम्रा जेनजी मित्रहरूलाई पनि जुन हाम्रो यो राष्ट्रिय परिवर्तन पार्टी चाहिँ हाम्रो जेनजीहरूकै रगत र बलिदानबाट एउटा जन्मेको पार्टी भएकोले गर्दा हजुरहरू पनि त्यहाँ जोडिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। किन पनि जोडिनुपर्छ भन्दाखेरि हाम्रो जुन राष्ट्रिय परिवर्तन पार्टीको संयोजक राजेश पोर्तेल जुन जेनजी आन्दोलनमा घाइते हुनुभएर एउटा खुट्टा गुमाउनु भएको छ है, त्यस्तै धेरै जेनजी हाम्रो जुन आन्दोलनमा घाइतेहरू र शहीद परिवारहरू जोडिनु भएकोले गर्दा यहाँहरू सम्पूर्ण जेनजी, जेनवाई, जेनएक्सहरू आएर एक ढिक्का भएर यो देशलाई नयाँ दिशातिर लैजाउँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
त्यो दिनको कार्यक्रमहरू चाहिँ के के हुन्छ अलिकति थप प्रश्न पारिदिनु, त्यो खास के कार्यक्रम अलिकति।
त्यो हाम्रो राष्ट्रिय परिवर्तन पार्टी एउटा राष्ट्रिय लेभलमै घोषणासँगै त्यहाँनिर जुन जेनजी आन्दोलनमा भएका जुन भिडियोहरू, मतलब त्यहाँ भएको घटनाहरू विषयमा भिडियोहरू, त्यहाँ गीत सङ्गीतहरू, नाटकहरू पनि हुनेछ। सँगसँगै हाम्रो देश कसरी बन्छ भनेर चाहिँ हाम्रो जेनजी युवाहरूले चाहिँ त्यो विषयमा भाषणहरू, अभिव्यक्तिहरू दिनेवाला छन्।
त्यसमा यो राष्ट्रिय व्यक्तित्वहरू चाहिँ को को आउनुहुन्छ कि?
विशेष हाम्रो घाइतेहरू जुन हाम्रो अध्यक्षहरू आउनुहुन्छ र जुन हाम्रो जेनजी युनाइटेड मुभमेन्टमा जति पनि हाम्रो हुनुहुन्थ्यो वक्ताहरू, उहाँहरू पनि सबै आउनुहुन्छ त्यहाँनिर चाहिँ, र शहीद परिवारहरू।
घाइते अब अन्य।
जस्तो अहिले अब सरकारले चाहिँ चुनाव गर्ने भनिरहेछ होइन, जेनजीका धेरै मानिसहरू चाहिँ जुन जेनजी आन्दोलनमा सरिक हुनुभयो उहाँलाई चाहिँ अहिले पक्राउ गरिरहेका विभिन्न ठाउँमा पनि कुराहरू आइरहेको छन् होइन। अब यो स्थितिमा चुनाव हुँदाखेरि तपाईँहरूको चाहिँ के सहभागिता रहने के छ, पार्टीको धारणा चाहिँ के छ त्यस बारेमा?
हाम्रो अलरेडी घोषणापत्रहरू सायद हाम्रो चाहिँ यस्तो छ, अब यो सरकारले, यो जुन अन्तरिम सरकारले चाहिँ जबरजस्ती अब यो चुनाव गराएरै छाड्ने भएकोले गर्दाखेरि अब हामीले पनि यत्तिकै हेरेर छोड्ने कुरा त भएन। तसर्थ हामीले पनि एउटा बाटो अप्नाएको हो होइन। तसर्थ हामीले पनि रेडी चाहिँ रेडी नै छौँ, तर पनि अझै पनि हामी चाहिँ के भन्छौँ भने यदि हाम्रो जेनजीहरूको जुन मागलाई सम्बोधन हुन्छ भने फेरि पनि हामी पार्टी खोलेर जाँदैनौँ। हाम्रो चाहिँ माग यो
जस्तो जेनजीहरूको माग अहिलेको सरकारले पुरा गरिरहेछ त, अब 2 महिना कटिसक्यो होइन अहिलेसम्म।
त्यही गरेको छैन र नै पार्टीमा जान बाध्य भएको। यदि अहिले हामीले यसरी पार्टीमा गएनौँ भने चाहिँ भोलिको दिनमा फेरि ती पुरानै नेताहरू फेरि जानेछन्, फेरि पनि देशको अवस्था त्यही हुनेछ। फेरि पनि अहिले जति पनि 75जना हाम्रो जेनजीहरू होइन शहीद हुनुभयो, उहाँ जस्तै फेरि अन्य हजारौँ फेरि शहीद हुने चान्सेसहरू भएकोले गर्दा यो हामीले बाटो अप्नाएको। तसर्थ यो आह्वान चाहिँ सम्पूर्ण जेनजी मित्रहरूलाई र जेनवाईहरूलाई अब हामी एक ढिक्का हुनुपर्छ, एक ठाउँमा आएर यो जुन पुरानो हाम्रो राजनीतिक पार्टीहरूलाई चाहिँ हामीले पाखा लगाउनुपर्छ भन्ने उद्देश्य हो हाम्रो। र भोलिको दिनमा हाम्रो जुन जेनजी जुन नयाँ नयाँ पार्टीहरू छ सबैसँग हाम्रो एउटा मिलेर अगाडि जाने हाम्रो चाहनाहरू रहेको छ।
जस्तो पछिल्लो समय चाहिँ यो जेनजी भनेर पनि धेरै चाहिँ च्याउसरी उम्रिरहेछन्। अब कुन सक्कली कुन नक्कली कुन चाहिँ तपाईँ वास्तविक भन्ने कुराहरू केही नहुँदाखेरि चाहिँ यो अहिले सरकार पनि कतिवटा जेनजी आउँछ भनेर अलमलमा परेको र जो गए पनि थर्काउने सरकारलाई भन्ने कुरा पनि सरकारकै व्यक्तिहरूबाट पनि आइरहेछ होइन। अब के भन्न चाहनुहुन्छ यसबारे?
एकदमै सही क्वेसन गर्नुभयो। यस्तो छ, हिजोको दिनमा जुन जेनजी आन्दोलन हुँदै गर्दाखेरि होइन, अब यो कोही पनि हाम्रो लिडर थिएन नि त, यो त एउटा भावना थियो, यो सरकारप्रतिको एउटा वितृष्णाले जन्माएको यो आन्दोलन हो नि त। त्यो अवस्थामा कोही पनि हाम्रो लिडर भनेर आएको थिएन। जस्तै अहिलेको जुन हाम्रो लिडर बनाउँदा हाम्रो साथीहरू हुनुहुन्छ र त्यसर्थ उहाँ चाहिँ एक खालको अवसरवादी जस्तो पनि लाग्छ मलाई। र हामीले चाहिँ एकचोटि जेनजी युनाइटेड मुभमेन्ट भनेर यसरी एक हुनुपर्छ भनेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पनि हिँडेका थियौँ। त्यो बखत पनि हामीले धेरै हाम्रो उहाँ लिडरहरूलाई एक हौँ भनेर निमन्त्रणा र आह्वान पनि गरेका थियौँ। त्यो नभइरहँदाखेरि कति चाहिँ आउनुभयो, जो देशलाई माया गर्ने देशप्रेमी हुनुहुन्छ होइन, उहाँहरू चाहिँ आउनुभयो। तर जो चाहिँ अब अलिकति आफ्नो स्वार्थ होइन हुन्छ नि, अब मै अगाडि हुनुपर्छ भन्ने खालको सोच भएकोहरू चाहिँ आउनु भएन। र हामी चाहिँ किन पनि निस्वार्थ छौँ भन्ने कुरामा हामीले हाम्रो जुन अहिलेको हाम्रो लिडरहरू हुनुहुन्छ, जुन राजेश पोखरेल, उहाँ आफै एउटा घाइते होइन, जो अरू पनि गोली लागेर जुन 27वटा छर्रा खानुभएका हाम्रा सर दमकको हुनुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ अग्रपङ्क्तिमा र शहीद परिवारहरू हुनुहुन्छ क्या। तसर्थ हामीले चाहिँ वास्तवमा जेनजीहरूको भावना मर्म बुझेको जस्तो हामीलाई चाहिँ एउटा फिल हुन्छ। नत्र भए त हामी पनि हामी लिडर हो भनेर हाम्रो जुन हामीले मुभमेन्ट चलाएको थियौँ, हामी अगाडि आउँथ्यौँ होला नि त होइन। तर किन हामीले चाहिँ उहाँहरू अगाडि आउनुपर्छ भन्ने खालको एउटा विचार राखेर अहिले जुन उहाँहरूको पार्टीमा हामी चाहिँ समाहित भएका छौँ, हामीले मतलब समर्थन गरेका छौँ जेनजी युनाइटेडबाट चाहिँ।
जस्तो राजधानीका घाइतेहरूलाई चाहिँ राज्यले पनि र सहयोगीहरूले पनि धेरै सहयोग गर्नुभयो, तर यता जुन पूर्वतिर भएका धेरै घाइतेहरूलाई चाहिँ अहिले व्यवस्था गरिएको, उपचारमा धेरै समस्या भएका कुराहरू पनि आइरहेछ। यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
यस्तो छ, यसको चाहिँ एउटा हाम्रो टिम बनेको थियो पहिले। त्यसको लागि चाहिँ हाम्रो जुन युनाइटेडबाट नै एक खालको राज्यमा सबैलाई समान हुनु पर्यो, समान व्यवहार हुनु पर्यो र सबैलाई चाहिँ एउटा घाइतेहरूलाई उचित उपचार हुनुपर्थ्यो भनेर एउटा प्रतिवेदन पनि दिइसक्नु भएको छ हाम्रो युनाइटेडबाट। हजुरहरूले सायद त्यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। त्यहाँ हाम्रो राष्ट्रपति, प्रधानमन्त्री होइन, अनि हाम्रो जति पनि अहिलेको जुन अन्तरिम सरकारमा हुनुहुन्छ उहाँहरू सबैलाई हाम्रो एउटा निमन्त्रणा चाहिँ पुगेकै छ। यो चाहिँ
जस्तो बहिनी, अब बहिनी यहाँ हुनुहुन्छ होइन, जस्तो सरकारले चाहिँ जेनजीहरूका मागलाई किन व्यवस्था गरिरहेछ, तपाईँलाई के लाग्छ यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब जेनजी हाम्रो आन्दोलन भएको नै अब भ्रष्टाचार विरुद्ध हो नि त होइन। सरकारले हामी युवाहरूलाई चाहिँ अब सुरुमा त सोसल मिडिया ब्यान गर्ने कुराले नै यो हाम्रो आन्दोलन सुरु भएको हो। हामी जेनजीहरू चाहिँ यो हामी प्राविधिक जमानाको हामी अनि हाम्रो आवाज उठाउने, स्पष्ट रूपमा आवाज उठाउने भनेकै हाम्रो सोसल मिडियाको थ्रुबाट पनि होइन। अनि त्यही चाहिँ बन्द गर्ने भएपछि चाहिँ हाम्रो आवाजहरू नै बन्द भएको जस्तो हामीलाई महसुस भएर नै हामीले यो आन्दोलन सुरु गरेका थियौँ। अब यो आन्दोलनमा यसरी भइरहँदाखेरि कतिजना घाइते हुनुभएको छ, कतिजनाले ज्यान गुमाउनु भएको छ होइन, कतिले आफ्नो जीवनै अब पुरा रूपमा नै घाइते अपाङ्ग अब त्यो टाइपले नै बिताउनु पर्ने भएको छ। अब यसलाई व्यवस्था गर्नुको लागि त हाम्रो सरकारले हामीलाई एकदम सपोर्ट चाहिँ गर्नुपर्छ। हामी सरकारले हामीलाई त्यसरी सपोर्ट गर्नुहुन्छ र गर्नुहुने नै छ भनेर आशाले नै हामी यसरी हिँडिरहेका छौँ। अझै पनि हाम्रो फुटिरहेको जेनजीहरूलाई चाहिँ हामीले एकतामा ल्याउनको लागि, युनाइटेड गर्नको लागि नै हिँडिरहेका छौँ। अबको दिनहरूमा सायद सरकारहरूले हाम्रो मागहरूलाई पुरा गर्नुहुन्छ भन्ने हामीले आशासहित उहाँहरूले हाम्रो व्यवस्था गरिदिनुहुन्छ। हाम्रो मागहरू के के छ होइन, हाम्रो अघि नै उहाँले पनि भनिसक्नुभयो, हाम्रो प्रधानमन्त्री र जति पनि अन्तरिम सरकार हुनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ अपिल पत्रहरू बुझाइसकेका छौँ र उहाँहरूले हामीलाई व्यवस्थित गर्नुहुन्छ भन्ने हामीले आशा पनि राखेका छौँ।
जस्तो जेनजीहरूको आन्दोलनबाटै यो सरकार बन्यो, तर यो सरकार चाहिँ जेनजीहरूको भएन भनेर तपाईँहरूकै जुन यो पार्टीको अध्यक्षले नै कुरा पनि राख्नु भएको छ, तपाईँलाई चाहिँ के लाग्छ त यो?
हजुर, हामीले उहाँहरूलाई नै समर्थन गरेर गएपछि चाहिँ हामीलाई पनि अब लागेको चाहिँ त्यही हो होइन। हाम्रो माग चाहिँ के त अब घाइतेहरूको, हाम्रो जेनजीहरूको मेन चाहिँ माग के त उहाँहरूले पुरा कसरी गर्नु भएन। जुन घाइतेहरूलाई अघि पनि भन्नुभयो उपत्यकातिर चाहिँ अब त्यहीँको सरकारले नै उहाँहरूलाई व्यवस्था गर्ने, अनि हाम्रो पूर्वतिरकोलाई चाहिँ के गर्ने त, त्यो पनि त हाम्रो समानता आएन। अब सबैजनालाई समान रूपमा नै राष्ट्रप्रतिको मायाले नै हामी हिँडेको हो नि त। अनि राष्ट्रप्रतिको मायाले हिँडेको अनि एक ठाउँकोलाई चाहिँ उहाँहरूले व्यवस्था गर्ने, अर्कोलाई चाहिँ नगर्ने, त्यो त मिलेन नि त होइन। त्यो अलिकति हामीलाई असहज रूप भएर नै हजुर विभेद भएको कारणले गर्दाखेरि नै हजुर।
विभेद भयो जुन हाम्रो अध्यक्षले नै त्यो जुन भनिसकेपछि नै हामीले बाध्य भएर चाहिँ यो राष्ट्रिय परिवर्तन पार्टी खोल्नु परेको हो कि, किनकि भोलि हाम्रो शहीद र जुन घाइतेको सपनालाई चाहिँ पुरा गर्नका लागि नै अहिलेको जुन राष्ट्रिय परिवर्तन पार्टी आएको। वास्तवमा चाहिँ यदि अझ पनि फेरि हाम्रो मागहरू जुन जेनजीले उठाएको मागहरू चाहिँ पुरा हुन्छ भने फेरि पनि हामी यो पार्टीमा जाँदैनौँ भन्ने चाहिँ हाम्रो स्पष्ट धारणा छ।
अहिले 23 र 24 गतेको आन्दोलनपछि चाहिँ त्यो भनौँ न आन्दोलनमा संलग्न भएको आरोपमा जेएनजी युवाहरू अहिले समातिरहेका छन् होइन। तपाईँहरूले चाहिँ उहाँहरूको लागि चाहिँ के छ, तपाईँहरूको योजनाहरू कस्तो छ के?
यस्तो छ, त्यो विषयमा चाहिँ मैले पनि सुनिरहेको थिएँ, यहाँ पथरीमा पनि त्यस्तो अलिअलि भयो अरे भनेर सुनिरहेको थिएँ। तर यस्तो छ, अब सायदै राज्यले अहिले जेनजीबाटै बनेको यो सरकारले अब निष्पक्ष छानबिन गरेर चाहिँ दोषीलाई कारवाही हुन्छ होला र निर्दोषलाई चाहिँ यस राज्यले अत्याचार गर्नुहुन्न होला भन्ने आशा छ। तर पनि यो एउटा जुन आन्दोलन भनेको कुनै पनि सभ्य तरिकाले त हुँदैन नै होइन, इतिहास हेर्ने हो भने। र अहिलेको जुन अहिले यो सरकारले, हाम्रै जेनजीको सरकारले यो खालको कार्य गरिरहँदाखेरि चाहिँ कतै अब भोलिको दिनमा यो सरकार पनि जेनजीको नभएर त्यही पुरानै पार्टीको एउटा कठपुतली हो कि भन्ने आभास चाहिँ भइरहेको छ हामीलाई।